यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री राजन केसी हुनुहुन्छ। राजन केसी,
हजुर
तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकमा लफडा, द्वन्द्व, विवाद किन यस्तो भइराखेको छ?
अहिले लफडा द्वन्द्व भन्दा पनि अब अहिले चाहिँ मङ्सिरमा हाम्रो यो चाहिँ 14औं महाधिवेशनको चाहिँ समय सकिँदैछ। त्यसपछि चाहिँ यो चुनाव अगाडि, चुनाव तोकिसकेको अवस्थामा चुनाव अगाडि चाहिँ अधिवेशन गरेर एउटा नयाँ चाहिँ नेतृत्व, नयाँ नीति, नयाँ ऊर्जाका साथ अगाडि जानुपर्छ। भर्खरै एउटा चाहिँ विद्रोह भन्नुहोस्, आन्दोलन भन्नुहोस्, एउटा चाहिँ परिवर्तन भएको छ। त्यो परिवर्तनलाई आत्मसात गरेर अगाडि जानुपर्छ भन्ने हिसाबले दुईटा महामन्त्री र मुलुकभरिको चाहिँ यो अहिले चाहिँ महाधिवेशनको 54 कि 53%ले एउटा तत्काल गर, नियमित महाधिवेशन गर, नत्र विशेष गर नेतृत्व चाहिँ अब फ्रेस नेतृत्व जो आए पनि ताजा नेतृत्व जनादेशसँग चाहिँ जानुपर्छ र भन्ने युवाहरूको समूहलाई पनि लिएर अगाडि जानुपर्छ भन्ने एउटा विचार छ। अर्को विचार भनेको चुनाव 21 गतेको चुनाव छ। चुनाव अगाडि जाँदाखेरि धेरै नेतृत्वमा विवाद हुन्छ, तलदेखि माथिसम्म पार्टी कमजोर हुन्छ, पछि गर्ने भन्ने विचार छ, एउटा विचार छ, समूह छ, त्यो पुरानो समूह हो त्यो। त्यस कारणले चाहिँ युवा र चाहिँ पुरानो समूहको बिचको अलिकति चाहिँ विचारमा चाहिँ द्वन्द्व जस्तो देखिरहेको छ, त्यो हामी सेटल गर्छौँ।
होइन, कसरी सेटल गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न। विधि प्रक्रिया र माध्यमको कुरा गर्दाखेरि तपाईँले जसरी भन्नुभयो म
अब यसरी गर्छौँ भन्ने त अब भर्खरै छलफल भइरहेछ। हिजो शुक्रबार र शनिबार अस्ति स्थगित भयो। मलाई लाग्छ नियमित अब विशेष महाधिवेशन
हामी सेटल गर्छौँ भन्दाखेरि कसरी गर्नुहुन्छ कि प्रक्रिया कुरा गरे कसरी हुन्छ भन्नु न।
होइन, विशेष महाधिवेशन हुँदैन, नियमित महाधिवेशन हुन्छ। मङ्सिरको 27 गतेसम्म हाम्रो म्यादसम्म पनि केन्द्रीय सदस्य छु, त्यही भित्र चाहिँ हामी सुरु गर्छौँ।
त्यसो भए तपाईँहरूले ओडाबाटै सुरु गर्नुहुन्छ पहिला।
गर्छौँ। वडा होइन, 8 तहको हाम्रो चुनाव छ। वडा नभइकन त हाम्रो त अब क्षेत्रीय प्रतिनिधि पनि हुँदैन। मुख्यतः हाम्रो ज्वरो भने पनि रूपमा जे भने
त्यो 27 गतेभित्र काङ्ग्रेसको ओडा महाधिवेशन सुरु हुन्छ,
सुरु हुनुपर्छ र जसलाई धेरै चाहिँ अब चुनावपछि लाने भन्ने कुरो हुँदैन, अगाडि सुरु हुनुपर्छ।
हुनुपर्छ।
सबैको चाहना त्यही छ, त्यही अनुसार चाहिँ अगाडि बढ्छ।
होइन, तपाईँले ओडाको महाधिवेशन मात्रै गरे हुन्छ भने अधिवेशन
होइन, अधिवेशनै गर्ने भनेको, तर के भने समय असाध्यै टाइट भएर अहिलेसम्म क्रियाशीलको पनि फाइनल नभएको र आम युवाहरूले
होइन, मङ्सिर महिनाभित्रै तपाईँले केन्द्रीय महाधिवेशन गर्न सक्नुहुन्न राजनजी?
सकिन्छ होइन, त्यस सुरु गरेर चाहिँ पुससम्म गर्न सकिन्छ नि होइन। 8 तहको छ। अब मुख्य हाम्रो क्रियाशील हो। अहिले युवाहरूको पनि आकर्षण नेपाली कङ्ग्रेसमा बढेको छ फेरि होइन। त्यसकारण युवाहरूलाई पनि चाहिँ अब हामी यति प्रतिशत युवाहरू हुनै पर्ने भन्ने हिसाब जसरी आरक्षणको कुरा छ, युवाहरूलाई पनि हामी स्वागत गर्छौँ। र जेनजी भने पनि, टिनेजर भने पनि, युवा भने पनि हामी चाहिँ पार्टीमा चाहिँ अगाडि बढाउँछौँ र क्रियाशीलहरूलाई चाहिँ हामी चाहिँ यो चाहिँ 15-20 दिन दिएर क्रियाशील र नयाँ क्रियाशीलहरूलाई चाहिँ हामी त्यो उहाँहरूलाई प्रवेश गराएर उहाँहरूलाई पनि उपयुक्त तलदेखि भूमिका दिएर अनि हामी चाहिँ मङ्सिरमा सुरु गरेर पुसको अन्तिमसम्म चाहिँ केन्द्रीय महाधिवेशन सक्छौँ भन्ने कुरा छ।
होइन, तपाईँहरूले चाहिँ नि चुनावमा जाने भन्नुभएको छ होइन, निर्वाचन हुँदैछ फागुन 21 गते। फागुन 21 गतेसम्म कङ्ग्रेसको केन्द्रीय महाधिवेशन भइसक्छ?
हुन्छ,
हुन्छ,
हुनुपर्छ। अहिले आम चाहना, अहिले आम चाहिँ जनताको
हुनुपर्छ। ठ्याक्कै मेरो प्रश्नको उत्तर दिनुहोस् न राजनजी। मैले तपाईँलाई के सोधिराखेको छु भन्दाखेरि चुनाव अघि नै काङ्ग्रेसको महाधिवेशन सकिन्छ कि सकिँदैन?
त्यही त चुनाव अगाडि नै कङ्ग्रेसको महाधिवेशन हुनुपर्छ, हुन्छ भन्नेमा मलाई विश्वास छ।
तर तपाईँहरू संस्थापन पक्ष त चुनाव पछि नै महाधिवेशन गर्नुपर्छ भनेर चाहिँ बटम लाइन तयार पारेर बैठकमा बस्नु भएको छ नि त छलफलमा।
अब कुन संस्थापन होइन, कुन संस्थापन पक्ष ऊ भन्दा पनि सुन्नुहोस् न, संस्थापन पक्ष यो पक्ष इतर पक्ष भन्दा पनि अहिलेको परिस्थिति अत्यन्त जटिल परिस्थिति भयो हो। त्यो अनुसार चाहिँ नेपाली कङ्ग्रेसले आजसम्म 2007 सालदेखि 72 सालसम्मको परिवर्तनको आन्दोलनमा नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण चाहिँ भूमिका, विशिष्ट योगदान दियो। तर इतिहासमा पहिलो पटक नेपाली कङ्ग्रेसका विरुद्धमा आन्दोलन भन्नु विद्रोह भएको छ। हाम्रो साथीहरूको घर जलाइएको छ, लुटिएको छ, हाम्रो सभापति निर्मम चाहिँ कुटाइ खानुभएको छ। त्यो हामी अत्यन्त मर्माहित भएका छौँ। त्यसकारण पनि हामीले चाहिँ अब यो अहिले चाहिँ परिवर्तनको जुन किसिमको एउटा चाहिँ युवाहरूको चाहना छ, र अब पुराना तिनवटा पार्टीहरू, पुरानै नेताहरू, पुरानै विचारहरूको विरुद्धमा हो। यो सुशासन र भ्रष्टाचारको विरुद्धको यो आन्दोलन हो। वास्तवमा भन्ने हो यो चाहिँ तिनवटा नेताहरू, त्यो पनि अलिकति पुराना नेताहरू जसले चाहिँ उहाँहरू चाहिँ सम्मानित हुनुहुन्छ, विशिष्ट योगदान पुर्याउनु भयो, तर उहाँहरू एउटै पुस्ताले चाहिँ पचासौँ वर्ष रहँदाखेरि त चाहिँ लिडिङ गरिरहँदाखेरि भोलिका पुस्ताहरू त पछि पर्ने भए। त्यस कारणले चाहिँ जुन किसिमले हामीले चाहिँ शासन सञ्चालन गऱ्यौँ त्यो शासन सञ्चालन पनि राम्रो भएन भन्ने कुरो त प्रमाणित हो नि त। यो राम्रो गर्न सकेको भए, सबै पार्टीले राम्रो गर्न सकेको भए यो अवस्था त आउँथेन, हुन्थेन नि।
होइन, तपाईँहरू असक्षम हो होइन, जनताले भन्न थालिसके।
यदि होइन असत्य भन्दा पनि हामीले राम्रो गर्न सकेको भए, हामीले भ्रष्टाचार
काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले जनताको लागि काम गरेको भए, विकास गरिदिएको भए, भ्रष्टाचारलाई कारवाही गरिदिएको भए अवस्था आउँथेन।
होइन, हामीले भ्रष्टाचार निर्मूल गर्न न्यूनीकरण गर्न सकेको भए विकास त नभएको होइन, विकास प्रशस्त भएको हो नेपालमा, तर भ्रष्टाचार र सुशासनमा हामीले चाहिँ दिन सकेनौँ। भ्रष्टाचार न्यूनीकरण गर्न नसकेको हो, सुशासन दिन नसकेको हो र हाम्रो मान्छेभन्दा राम्रो मान्छेभन्दा हाम्रो मान्छेले प्रश्रय पाएको हो। त्यही कारण यो कुरो त स्वीकार्नु पर्यो नि, होइन? आम पब्लिकले भनिसकेपछि आम जनतालाई त हामीले खुसी पार्न सकेको रहेनछौँ भनेर त्यो कुरा त स्वीकार्नु पर्यो। र अहिले जुन चाहिँ चाहना छ, नेपाली कङ्ग्रेस चाहिँ एउटा डेमोक्रेटिक पार्टी हो। अस्ति हाम्रो सभापतिले बोल्नुभयो, बोल्ने बित्तिकै सबैले बरु चाहिँ नेपाली कङ्ग्रेसै अलिकति संयमित लोकतान्त्रिक चाहिँ पार्टी रहेछ, कतै पूर्वाग्रह नराखिकन शालीन हिसाबले शेरबहादुरजीले कुरा राख्नुभयो, देउवारीमा त्यही पार्टी रहेछ भन्ने कुरो त अलिकति जनमत त बन्यो नि त नेपाली जनताको। त्यसकारण अब हामीले चाहिँ परिवर्तन भएर अहिले आम जनताले के चाहिरहेछ भने सुशासन र भ्रष्टाचार चाहिँ नेपालमा नहोस् भन्ने चाहिरहेछ। यो कुरालाई चाहिँ हामीले चाहिँ जनतालाई विश्वास दिने किसिमले आम पब्लिकले अब नेपाली कङ्ग्रेस सुध्रियो है, 2 वर्षदेखि वाद गरे हो त पब्लिकले, नेपाली कङ्ग्रेस सकिने कि सुध्रिने भन्दाखेरि त हामीले त आफ्नो परिवर्तन गर्न सकेनौँ, आखिर सकिने बाटोमा गयौँ र आज हाम्रो चाहिँ सारा नेताको चाहिँ खोजी खोजी चाहिँ घर चाहिँ जलाइएको छ, लुटिएको छ, कुटिएको छ, हामी प्रभावित भएका छौँ। अब करिब मोर देन 50% कङ्ग्रेस मात्रै त्यसमा ऊलाई चाहिँ एट्याक गरेको छ।
होइन, तपाईँको घर पनि आगजनीमा पर्यो।
हामीसँग छ नि, मेरो घर पनि आगजानी पर्यो, मेरो घर पनि आगजानी पर्यो र म पनि अहिले चाहिँ बिना घरको भएको छु। अब त्यो मेरो भन्दा पनि यो मुलुकको चाहिँ शीतल निवास जलेको छ, यो मुलुकमा चाहिँ सिंहदरबार जलेको छ, यो मुलुकमा चाहिँ सुप्रिम कोर्ट जलेको छ। संसारमा त्यस्तो नै हुन्छ, अदालत जल्ने कसैसँग आक्रोश होला, ठिक छ, मसँग आक्रोश छ, मैले त भनेको छु मेरो कतै भ्रष्टाचारको अलिकति पनि चाहिँ तपाईँहरूले गर्नु नि चाहिँ म सजाय भोग्न तयार छु भनेर मैले भनेको छु। मैले आफ्नो चाहिँ राजनीतिक जीवनमा जुन स्वच्छता मैले 50-40 वर्षको इतिहासमा दिएँ होइन, मैले त्यो च्यालेन्ज गरेको छु। मेरो कुरो होइन, यो मुलुकमा संसारमा कुनै पनि आन्दोलनमा सुप्रिम कोर्ट जल्छ, सर्वोच्च अदालत जल्छ, शीतल निवास जल्छ, सिंहदरबार जल्छ, पार्लियामेन्ट जल्छ। होला नेताहरूसँग आक्रोश होला, भ्रष्टाचारको आरोप होला, अथवा त्यसलाई चाहिँ विधिमा लानुपर्ने होला, आक्रोशमा चाहिँ केही चाहिँ अप्रिय घटना पनि घट्यो होला, त्यो फरक कुरा हो। तर यो कुरो त सबै थाहा छँदैछ सबैले।
होइन राजनजी, अब हामीले छ नि काङ्ग्रेस, एमाले, माओवादी, अब तपाईँहरूको कुरा गर्ने हो भने जनतामा छ नि वितृष्णा बढेको छ। अहिलेका नेताहरूप्रति जनताका धेरै प्रश्नहरू छन्। अब म त्यतातिर तपाईँलाई लिएर जान चाहन्न। अब तपाईँ भनिरहनु भएको छ काङ्ग्रेसको रेगुलर महाधिवेशनै हुन्छ, विशेष महाधिवेशन गर्नु पर्दैन। तर गगन थापा विश्वप्रकाश शर्माको भनाइ छ, यदि आज महाधिवेशनको कार्यतालिका आएन भने हामी विद्रोह गर्छौँ पार्टीबाटै।
हजुर हजुर,
के गर्नुहुन्छ तपाईँहरू?
होइन, विद्रोह भने पनि चाहिँ आन्दोलन भने पनि बहिष्कार भने पनि सबैको चाहना अहिले नियमित महाधिवेशन चुनाव अगाडि होस्, त्यो चाहिँ यो उसमा जान नपरोस् भन्ने छ। त्यो कुरामा चाहिँ मैले तपाईँलाई भने नि त्यसमै नेगोसिएसन हुन्छ र नियमित महाधिवेशन चुनाव अगाडि हुन्छ।
तपाईँहरूले मिति तोक्नुहुन्छ रेगुलर महाधिवेशनको?
त्यो चाहिँ उहाँहरूले संस्थापन भने पनि चाहिँ हिजोका साथीहरू त्यो उहाँहरूले मान्नुपर्छ होइन। अब बहुमतलाई नमान्ने कङ्ग्रेस हुन्छ भनेको कङ्ग्रेस अहिले त फेरि विश्वप्रकाश हिजो अर्को एउटा प्रस्ताव पनि राख्नु भएको छ। ल महासमिति हाम्रो मुख्य चाहिँ केन्द्रीय समितिको पछाडि चाहिँ भन्दा चाहिँ ऊ महासमिति हो, नीति निर्देशन र केन्द्रीय समितिलाई पनि हामीले चाहिँ निर्देशन दिन सक्ने एउटा महासमिति छ। महासमिति भोटिङ गरौँ त, नियमित गर्ने कि पछाडि गर्ने कि अगाडि गर्ने पनि भन्नुभयो। अब म बहुमतलाई मान्दिनँ, जनमतलाई मान्दिनँ, आम पब्लिकको चाहनालाई मान्दिनँ भन्ने पनि नेपाली कङ्ग्रेसमा हुन्छ, त्यो हुँदैन। नियमित महाधिवेशन हुन्छ, त्यसमा तपाईँ ढुक्क हुनुहोस्।
होइन, तपाईँले भनेर हुन्छ भने गगन थापा विश्वप्रकाश शर्माको भनाइ छ रेगुलर महाधिवेशन काङ्ग्रेसको अहिलेको निकास होइन, विशेष महाधिवेशनमै जानुपर्छ।
होइन, उहाँले भनेकै छ त्यसो। विशेष महाधिवेशन चाहिँ भनेको के भने नियमितमा जान चाहिँ चाहेनन् भने त्यो पनि हामीसँग प्रोभिजन छ है, विधानमा त्यो पनि एउटा छ, ताकि नियमितमा जान चाहेन भने त्यो पनि प्रयोग गर्न सकिन्छ भनेर त्यो चाहिँ एउटा चाहिँ हतियार भन्नुहोस् न, त्यो राखेको हो। विश्वप्रकाश र चाहिँ गगन थापा महामन्त्रीज्यूहरूको पनि कुरा चाहिँ उहाँको नियमितै हो। नियमितमा गयो, विशेष चाहिँदैन भन्ने कुरो उहाँको आइसकेको छ। विशेषमा जाँदाखेरि चाहिँ मत अलिकति बढी सभापति लक्षित हुन्छ र सभापतिलाई हटाउने त्यसको प्रक्रिया पनि लामो छ। त्यसमा विशेषमा चाहिँ एउटा प्रोभिजन छ हाम्रो चाहिँ यस्तो अवस्थामा भनेर देखाइएको मात्रै हो। नियमित हुन्छ, नियमित उहाँहरूले मानिसक्नु भएको छ, त नियमित समयमा हुनु पर्यो। यो अहिले मङ्सिर 14 महाधिवेशनले जुन जनादेश दिएको छ त्योभन्दा पछाडि नजाओस् भन्ने कुरा हो। त्यसमा चाहिँ सहमत हुनुपर्छ। कङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो, बहुमत लोकतन्त्र भनेको बहुमतको पनि चाहिँ निर्णय गर्ने चाहिँ अवस्था भएको हुनाले चाहिँ लोकतन्त्रभन्दा कङ्ग्रेस बाहिर जान सक्दैन र अन्य पार्टीले पनि चाहिँ अहिले मङ्सिरमा गर्ने एमाले माओवादी भन्ने कुरा भएको छ। हामी भ्याउँछौँ, भ्याउनुपर्छ र अगाडि बढ्नुपर्छ।
त्यसो भए मङ्सिरको अन्तिम साता काङ्ग्रेसको 15औं महाधिवेशन सुरु हुन्छ,
बुझ्छ
महाधिवेशनको मिति पनि तोकिन्छ,
त्यो के छ?
अनि चुनाव अघि नै नेतृत्व हस्तान्तरण अथवा पुस्तान्तरण हुन्छ,
हस्तान्तरण पुस्तान्तरण त अब चुनावको माइन्डेड के हुन्छ थाहा छैन, अधिवेशन हुन्छ।
अधिवेशन हुन्छ। त्यो आज राजन केसीको घोषणा हो।
मेरो घोषणा होइन, आम नेपाली कङ्ग्रेसको चाहिँ चाहना विरुद्ध नेपाली कङ्ग्रेस जान सक्दैन। नेपाली कङ्ग्रेसको इतिहासमा जहिले पनि चाहिँ आम चाहिँ कार्यकर्ता भन्नुहोस्, साथीहरू भन्नुहोस्, नेपाली कङ्ग्रेससँग चाहिँ आबद्ध रहनुभएका 30 लाख जुन चाहिँ भोटर हुनुहुन्छ उहाँको चाहना अहिले चाहिँ के भने नेपाली कङ्ग्रेस सचेर सुध्रेर नयाँ जोस, नयाँ नीति, नयाँ कार्यक्रम लिएर अगाडि बढोस् र अहिलेकै अवस्थामा अहिलेकै स्थितिमा चुनावमा गयो भने जनताले परिवर्तनको चाहिँ फिल गर्दैनन् र त्यो गर्दा नेपाली कङ्ग्रेसलाई घाटा हुन्छ र नयाँ जोस, नयाँ जागर, नयाँ उत्साह, नयाँ नीति, नयाँ कार्यक्रमका साथ नयाँ युवाहरूलाई लिएर गयो भने नेपाली कङ्ग्रेस हिजोकै अवस्था त्योभन्दा राम्रो हुन्छ भन्ने कुरो आम जनताको चाहना, आम चाहिँ कार्यकर्ता र आम क्रियाशीलको चाहना अनुसार।
त्यो त तपाईँको सपना हो नि राजन केसीजी। अब तपाईँले भनेर हुन्छ जनताले तपाईँलाई भोट हाल्लान् फेरि पनि जिताएर पठाउलान् भने
होइन, त्यही त मैले भने नि, त्यसका लागि हामीले कमी कमजोरी गरेका छौँ। त्यसकारण हामी मैले भने नि त अस्ति शेरबहादुर देउवालाई गाली गर्ने मान्छे उहाँको एउटा स्पिचमा चाहिँ बरु अरू पार्टीभन्दा शेरबहादुरै ठिक हो भन्ने त हेर्नुभयो नि, तपाईँले पनि फिल गर्नुभयो नि, देख्नुभयो नि साथमा छोड्दालाई। हामीलाई थाहा छ नेपाली जनता कति सहिष्णु छ, कति दयालु छ, कति चाहिँ ऊ छ भन्ने कुरो त हामी पनि 40 वर्ष जनतासँग छौँ त। जनताले सोचेर सुनेर त्यो किसिमको चाहिँ जनतालाई अनुभूति दिन सक्यो भने त मत त नेपाली कङ्ग्रेसले पाउने हो त, अरू कसले पाउँछ? नेपाली कङ्ग्रेसले नै माया गरेको हो।
होइन। काङ्ग्रेस भनेको राजन केसीजी इतिहासमा छ नि, के बन्यो थाहा छ तपाईँलाई?
हजुर
2003 सालदेखि अहिलेसम्मको काङ्ग्रेस इतिहास,
हजुर,
काङ्ग्रेस इतिहास बन्ने के बनाउने क्या अब?
मैले भने त 2003 सालदेखि 2072 सालको संविधान बनाउने जेलसम्मको कङ्ग्रेसले जुन चाहिँ परिवर्तनको नेतृत्व गर्यो, पहिलोपल्ट कङ्ग्रेसका विरुद्धमा चाहिँ यो विद्रोह आन्दोलन भएको छ। यो अत्यन्तै गम्भीर चाहिँ कुरा हो। हरेक परिवर्तनमा, दशौं परिवर्तनमा नेपाली कङ्ग्रेसले शहादत दिएको छ, विशिष्ट योगदान दिएको छ, परिवर्तन गराएको छ, चाहे 7 साल होस्, 17 साल होस्, 36 साल होस्, 42 साल होस्, 46 साल होस्, 62 63 होस्, 72 होस्, नेपालको अब राजनीतिक परिवर्तनमा, सामाजिक परिवर्तनमा ठुलो भूमिका खेल्ने कङ्ग्रेस आज कङ्ग्रेसकै विरुद्धमा चाहिँ आज चाहिँ घर जलेका छन्, लुटिएका छन्, सभापतिले चाहिँ निर्मम चाहिँ पिटाइ खानुभएको छ। यो नेपाली कङ्ग्रेसले अब नसोचे कहिले सोच्ने? नेपाली कङ्ग्रेस अत्यन्त मर्माहत भएको छ। नेपाली कङ्ग्रेसले हामी सोचिन्छौँ, हामी सुध्रिन्छौँ भनेर आफ्नो लोकतन्त्र भनेको एउटा पारदर्शिता पनि हो, लोकतन्त्र भनेको आर्थिक अनुशासन पनि हो। त्यो कुरो समाजमा हामीले चाहिँ देखाउन सक्यौँ भने नेपाली कङ्ग्रेसलाई फेरि जनताले माया गर्छन् भन्नेमा हामी विश्वस्त छौँ। र त्यही
अब तपाईँको एजेन्डा छ नि निर्वाचनै हो होइन, संसद पुनर्स्थापना होइन।
होइन, हाम्रो एजेन्डा भनेको निर्वाचन हो, निर्वाचनमा जाने हो, निर्वाचनको तयारीमा हामी छौँ होइन। संसद पुनर्स्थापनको मुद्दा त्यहाँ वकिलहरूले लिएर गइरहनु भएको छ, के हुन्छ त्यो कुरो हामी चाहिँ आफू गएका छैनौँ। हामी चाहिँ निर्वाचनमा जाने हो। सरकारले निर्वाचनका लागि चाहिँ ग्राउन्ड तयार गरिदिनु पर्यो। अब प्रहरीले हिजो के भन्यो कि हाम्रो शक्तिले चाहिँ जनशक्तिले हामी निर्वाचनमा हाम्रो जनशक्ति पुग्दैन भनिसक्यो। आम चाहिँ हतियारहरू चाहिँ कैदीहरू चाहिँ भागिरहेको छ। संसारमा कैदीहरू चाहिँ भाग्नु भनेको सबभन्दा ठुलो अपराध ठानिन्छ हेर्नुहोस् होइन। कैदी जो चाहिँ अपराधी नै भागिसकेपछि आज चाहिँ विदेशमा हल्ला हुन नेपालमा जानुहुन्न है, कैदीहरू चाहिँ भागेका छन्, कैदीहरू चाहिँ कुना काप्चा गल्तीतिर नहिँड्नु, कैदीहरू भागेको छन्, हतियार सहित भागेको छन् भनेर आज चाहिँ विदेशको गल्ली गल्लीमा नेपालको विषयमा चाहिँ चर्चा हुन थालेको छ। क्रिमिनलै चाहिँ भागेको छ। यो अवस्थामा पुलिसको हतियार लुटेको छ। यो अवस्थामा चाहिँ अब चुनाव चाहिँ भोलि गएर स्वच्छ र स्वतन्त्रपूर्वक चुनाव हुन्छ भन्ने चाहिँ आफ्नो चाहिँ जनमत चाहिँ स्वतन्त्रपूर्वक राख्न पाउँछु भन्ने विश्वास त पब्लिकलाई हुनु पर्यो नि। त्यो दिलाउनको लागि सरकारले कस्तो वातावरण तयार गर्छ? पहिलो कुरो भने त सुरक्षा नै हो। नागरिकलाई ढुक्कसँग आफ्नो मत गएर चाहिँ मतदान केन्द्रमा गएर गर्न सक्छु आफ्नो इच्छाको व्यक्तिलाई भन्ने कुरो जबसम्म उसलाई चाहिँ विश्वस्त हुँदैन तबसम्म ऊ जाँदैन। नागरिक डराएर मतदान केन्द्रमा जान नसकेको अवस्थामा त चुनाव हुन सक्दैन। त्यसकारण सरकारले चाहिँ पहिलो कुरो चाहिँ शान्ति सुरक्षा, यो अहिले जति पनि चाहिँ कैदीहरू चाहिँ बाहिर निस्केको छन् उनीहरूलाई फिर्ता लानु पर्यो। किन उनीहरू त क्रिमिनल हुन्, क्रिमिनल त उनीहरूले हतियार चलाउनु पनि जानेका छन्, हतियार बाहिर छ होइन। अब हामीले त हतियार दिएर पनि के गर्नु, हामीले त हेर्ने नै हो। तर उनीहरूले जुन किसिमको चाहिँ हतियार चाहिँ युज गर्न जाँदैछ त्यो शक्ति बाहिर भएको कारणले सरकारले तिनीहरूलाई भित्र ल्याउनु पर्यो। हतियार लुटेका प्रहरीका हतियार चाहिँ सबै चाहिँ
होइन। अब काङ्ग्रेस एमाले माओवादीले छ नि गम्भीर भएर निर्वाचनमा जानुपर्छ, निर्वाचनमा जानुको विकल्प छैन। अब निर्वाचनमा गएर जनताको मत छ नि
होइन। कङ्ग्रेस एमाले उच्च जाने कुरामा त के जाने कुरामा त ऊ छैन, मैले तपाईँलाई भने नि।
प्राप्त गर्नुहोस् क्या, जनताको मन जित्नुहोस्।
तर सरकारले त ग्राउन्ड त चाहिँ तयार गर्नु पर्यो नि। म उम्मेदवार हुनलाई मैले मै लुटिन्छु, मै कुटिन्छु, मै मारिन्छु भने म उम्मेदवार हुन्छु? आफ्नो शरीरभन्दा आफ्नो ज्यानभन्दा अरू ठुलो कुरो त छैन। सरकारको पहिलो कुरो के हो भने शान्ति सुरक्षा। शान्ति सुरक्षा त उनले चाहिँ ग्राउन्ड तयार गर्ने आश्वस्त आम जनतालाई सरकारले गराउनुपर्छ, पार्टीहरूले चुनावमा भाग लिनुपर्छ, त्यसको दुई मात्रै छैन। चुनाव चाहिँ घोषणा फागुन 21 गते भइसकेको कारणले चुनावमा जानुपर्छ। चुनावमा चाहिँ बहिष्कार गर्न हुँदैन। र नेपाली कङ्ग्रेस जस्तो चाहिँ लोकतन्त्र हिजो 64 सालको चुनावमा चाहिँ गिर्जा भने कङ्ग्रेस हार्छ तर मुलुक हार्न हुँदैन, चुनाव गर्नुपर्छ भनेर गरेको होइन। त्यो नेपाली कङ्ग्रेस चाहिँ चुनावमा चाहिँ पछि हट्छ भन्ने कुरो कल्पना पनि नगर्नुहोस्। तर सरकारले तयार गर्नु पर्यो। सरकारले अब सुरक्षा नै दिन सक्ने अवस्था भएन भने त नेपाली कङ्ग्रेस त चुनावमा कसरी जान सक्छ? पहिला सुरक्षाको अनुभूति पार्टीलाई पनि फिल हुनु पर्यो, आम जनतालाई फिल गर्नु हुनु पर्यो कि मतदान केन्द्रमा स्वतन्त्रपूर्वक आफूले चाहेको उम्मेदवारलाई भोट हाल्छु भन्ने त त्यो सरकार दिनु पर्यो नि त। सरकारको पहिलो काम भनेको त शान्ति सुरक्षा हो। तर सरकार त अहिले चाहिँ शान्ति सुरक्षा दिन सकेको अवस्थामा छैन।
अब त्यो
अनि यसबारे बसेर छलफल गर्नु। Thank you so much, तपाईँले समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।